हाई गाइज, आजको यो भिडियोमा हामी डायलग बक्सेस हेरौँ। एन्ड मैले यहाँ के गरेको छ भने नि एउटा index.html बनाएको छ। एन्ड यो फाइलभित्र मैले डायलग बक्सेस कति टाइपको छ त जाभा स्क्रिप्टमा त्यो लेखेर राखेको छ है त। बेसिकली तीन टाइपको छ है। एउटा अलर्ट बक्स छ, यसलाई हामी यसरी लेख्छौँ। अर्को प्रम्प्ट बक्स छ, हामी यसलाई यसरी लेख्छौँ। एन्ड अर्को कन्फर्म बक्स छ, हामी यसलाई यसरी लेख्छौँ है त। एन्ड एउटा script.js पनि बनाएको छ एन्ड मैले त्यसलाई यसरी यहाँ लिङ्क गरेको छ है त। एन्ड script.js मा हेरायो भने के पनि छैन है। अहिले म के गर्छु भने index.html मा आउँछु एन्ड यहाँ राइट क्लिक गर्छु, ओपन विथ लाइभ सर्भर गर्छु है त। एन्ड आउटपुट हेर्ने हो भने सी यस्तो छ। अब यो डायलग बक्सेस कतिखेर युज हुन्छ त त्यो बुझौँ है। कतिखेर युज हुन्छ नि बेसिकली लाइक युजरलाई कुनै वार्निङ देखाउनु छ हैन, लाइक युजरको इनपुट लिनु छ एन्ड केही कुराहरू कन्फर्म गराउनु छ, लाइक के तपाईँ 18 वर्षभन्दा माथि हुनुहुन्छ त भनेर हुन्छ नि त। यदि ओके गर्यो भने ठिक छ, क्यान्सल गर्यो भने पनि ठिक छैन है। एन्ड त्यसको कन्डिसनमा हामी प्रोग्राम बनाउँछ है। सो अब हामी सुरुमा अलर्ट हेरौँ है। सी यता म जाभा स्क्रिप्ट फाइलमा आउँछु। अब मैले यहाँ यसरी अलर्ट दिएँ है एन्ड मैले यो प्यारेन्थेसिस दिएँ है। बेसिकली यो के हो भने नि फङ्सन कल हो है गाइज। मैले त फङ्सन पढाएको छैन है तपाईँहरूलाई। यो जुन यसरी हामी प्यारेन्थेसिस यसरी लेख्छौँ नि है, यो भनेको फङ्सन कल हो है। अब म यसलाई सेभ गरेँ एन्ड यसको भित्र केही पनि लेखिनँ है। अब मैले यसको आउटपुट हेराएँ भने सी अलर्ट बक्स आयो है गाइज। एन्ड यहाँ हेर्नु त यो घुमेको घुमैछ सी। यो मैले सायद ओपन गरेको थिएँ गाइज, काटिदिएँ है। सी अब यो घुमेको ओके, मैले त्यता जाने बित्तिकै यो गयो गाइज, ल ओके गरिदिएँ है। अब होइन म यसलाई फेरि रिलोड गर्छु है, रिलोड सी सी एन्ड यो घुमेको घुमेछ एन्ड हाम्रो HTML पनि पार्स भएको छैन गाइज। सी यसले के बुझ्यो त, के बुझ्यो भने नि यो अलर्ट छ नि यो कोडको एक्जिक्युसनलाई ब्लक गरिदिन्छ है, त्यति बुझ्नु। अब यो भित्र हामी लेख्न सक्छौँ है। के लेखौँ त, हेलो वर्ल्ड, सेभ गरेँ। अब सी यता ओके, म ओके गर्छु। अब म यसलाई रिलोड गरेँ भने सी हेलो वर्ल्ड आयो गाइज सी है। अब म यसलाई फेरि यहाँ ओके गरिदिन्छु भने तलको HTML execute हुन्छ है। बेसिकली यहाँ के भइरहेछ भने नि हाम्रो यो छ नि नेटवर्कमा रिक्वेस्ट जाने बित्तिकै जुन यहाँ हामी रिक्वेस्ट गरिरहेछौँ नि सी index.html लाई रिक्वेस्ट गरिरहेछौँ, यो जान्छ है। जाने बित्तिकै यतिसम्म पार्स हुन्छ, टाइटल आउँछ। त्यहाँदेखि यो जब script.js मा पुग्छ त यसले script.js लाई रिक्वेस्ट गर्छ एन्ड यहाँ आउँछ, यसले अलर्ट हेर्छ। अलर्ट हेर्ने बित्तिकै है हामीलाई यो यस्तो पपअप हेर्छौँ सी एन्ड यसले कोडको एक्जिक्युसनलाई ब्लक गरिदिन्छ है त। अब मैले ओके गर्ने बित्तिकै तल आउँछ सी। मैले यदि यहाँ राइट क्लिक गरेर इन्सपेक्ट गरेर यहाँ कन्सोलमा होइन सी यहीँ मैले यहाँ यसरी अलर्ट लेखेर देखाइदिएँ भने सी सी एप छ अनि यस्तो देखाइरहेको छ सी अलर्ट एन्ड यो नेटिभ कोड जाभा स्क्रिप्टमा छ भनेर भनेको है त। अब यहाँ हामी यसरी अलर्ट यसरी लेख्न सक्छौँ यहाँ पनि गाइस है, सी हेलो भनेर। अब मैले यसलाई इन्टर गरेँ भने सी हेलो आयो। अब ओके गर्ने बित्तिकै सी गाइस यसको यहाँ अनडिफाइन्ड आयो। यो के हो त, अलर्टको रिटर्न भ्यालु हो है त। जब यो फङ्सन पढ्छौँ नि हामी, फङ्सन पढ्ने बेला यो अनडिफाइन्ड आइरहेछ है, किन आइरहेछ त त्यो सबै भन्छु है गाइस म है। बेसिकली यो अलर्टले होइन रिटर्न गरेको भ्यालु है यो, त्यो बुझ्नु। अब हामी प्रम्प्टमा आऊँ है। अब होइन म यसलाई कमेन्ट गरिदिएँ। यदि विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल स्ल्यास, म्याकमा हुनुहुन्छ भने कमान्ड स्ल्यास है कमेन्टको लागि। अब म यहाँ प्रम्प्ट लेखेँ है, सी प्रम्प्ट लेखेँ। यहाँ प्रम्प्टमा अब म के मागौँ त गाइज तपाईँहरूसँग, इन्टर your as दिएँ है त। ल मैले सेभ गरेँ।
अब यता आएँ, सी प्रम्प्ट आयो, यहाँ इन्टर your as भनेर आयो गाइज चाहिँ। अब यहाँ म 20 दिएँ। अब ओके गर्ने बित्तिकै सी गाइज है के भयो त। एन्ड यो पनि ब्लक लेभलकै हो है गाइज कोड, यसले कोडको एक्जिक्युसनलाई ब्लक गर्छ है प्रम्प्टले पनि। हेर्नु त हामीले ओके गर्ने बित्तिकै यो आएको थियो। जस्तै मैले यहाँ रिलोड गरिदिएँ, सी यो देख्यो। एन्ड यहाँ हेर्नु त HTML आएकै छैन। एन्ड यो रिलोडको रिलोड रिलोडको रिलोड भइरहेछ क्या चाहिँ यहाँ हेर्नु त। अब मैले यहाँ होइन केही नलेखिकन क्यान्सल पनि गरिदिएँ भने सी आइरहेछ। अब यसको रिटर्न भ्यालु के हो त त्यो हेरौँ है। त्यो हेर्नुलाई म के गर्छु भने नि यसलाई एउटा भ्यारिएबलमा राख्छु है, लेट होइन के लेखौँ गाइस, प्रम्प्ट इनपुट दिएँ है यसरी। सी मैले सेभ गरेँ। अब यता सी अब मैले यहाँ हेर्नु त यहाँ म लेख्नु पनि पाइरहेको छैन है गाइस चाहिँ। यहाँ हेर्नु त यसले ब्लक गरिदियो गाइस चाहिँ। अब म यहाँ यसरी गरेर यहाँ हेरौँ ल, यहाँ मैले प्रम्प्ट इनपुट है, प्रम्प्ट इनपुट यसरी दिएँ भने सी यहाँ मैले यसरी दिएँ। अब यहाँ म इन्टर पनि गर्न पाइरहेको छैन है गाइस चाहिँ। पर्खिने यो हाम्रो सायद कर्सर यहाँ भएर हो। हेर्नु यहाँ मैले इन्टर पनि गर्नु पाइरहेको छैन गाइस चाहिँ। हेर्नु त यहाँ म गरिरहेको छु है गाइस, थिचिरहेको छु किबोर्ड, सी पुरै ब्लक गरिदिएको छ त गाइस। अब म यहाँ के गर्छु, यसरी 20 लेखिदिएँ, ल 20 होइन 10 नै लेखिदिएँ, 2 10 भएछ, ल यति नै लेखिदिएँ गाइस। अब मैले यहाँ ओके गरिदिएँ, सी के भयो गाइस, सी हेर्नु त यत्रो कुरा आयो गाइस। सी त्यहाँ मैले इन्टर इन्टर गरेको सबै यहाँ अब देखिरहेको छ गाइस है। सी एन्ड यो पनि एरर देखाइदियो। सी अब म यहाँ यसरी गरेँ है, सी यहाँ म 10 दिएँ, ओके गरेँ। सी अब म यहाँ प्रम्प्ट इनपुट दिएँ भने है, इनपुट दिएँ भने यसको भ्यालु 10 आउँछ गाइस सी, जुन हामीले अगाडि इन्टर गरेको थियौँ। एन्ड यसको टाइप के छ त गाइस, स्ट्रिङ चाहिँ। टाइप अफ हेर्ने हो भने प्रम्प्ट इनपुटको सी स्ट्रिङ छ गाइस है, हेर्नुभयो है त यो हो गाइस है। अब मैले यहाँ यसरी प्रम्प्ट लेखेर यहाँ पनि म एक्जिक्युट गर्न सक्छु। ल इन्टर मात्र गरिदिएँ भने सी, एन्ड मैले क्यान्सल गरिदिएँ भने के आउँछ त यसको return value guys, C null छ है गाइस यसको रिटर्न भ्यालु। हेर्नु अब यहाँ मैले प्रम्प्ट लेखेँ है, प्रम्प्ट यो भित्र मैले लेखिदिएँ इन्टर your as है, यहीँ लेखिदिएँ। अब मैले यहाँ इन्टर गरेँ भने सी यहाँ आयो, मैले यहाँ 50 लेखिदिएँ भने अब ओके गरेँ भने सी यहीँ आइरहेछ 50। यो 50 के हो त, यो प्रम्प्टको रिटर्न भ्यालु है, त्यो हो। मैले यहाँ यसरी प्रम्प्ट मात्र लेखिदिएँ भने सी ओके, यहाँ मैले मिस्टेक टाइप गरेँ गाइस प्रम्प्ट। अब यहाँ गऱ्यो भने सी यस्तो आइरहेछ है, नेटिभ कोड भनेर आइरहेछ है जाभा स्क्रिप्टमा है, नेटिभ कोड नै हो यो, नेटिभ फङ्सन नै हो बुझ्नु है गाइस। जाभा स्क्रिप्टमा यो इनबिल्ट छ भनेर बुझ्नु है। अब म यसलाई क्लियर गरिदिन्छु। I hope कि तपाईँहरूले प्रम्प्ट पनि बुझ्नुभयो है गाइस है। प्रम्प्ट बेसिकली युजरसँग इनपुट लिनु मन छ भने त्यतिखेर युज हुन्छ है। एन्ड अलर्ट, कुनै पनि अलर्ट मेसेजहरू देखाउनु मन छ भने त्यतिखेर युज हुन्छ है। अब म यसलाई होइन अर्कै ब्राउजरमा खोल्छु है, सी म सफारीमा खोल्छु। यो जुन छ नि यसको यो प्रम्प्टको डिजाइन, यो डायलग बक्सेस भनौँ न, यसको बेग्लै हुन्छ है गाइस। सी अब म यता आएर सफारीमा खोल्छु यसलाई। सी यस्तो छ हेर्नु त सफारीमा। म यहाँ 20 लेखिदिन्छु एन्ड यहाँ ओके गरिदिन्छु। सी अनि हामी यहाँ कन्टेन्ट हेर्छौँ है, यस्तो छ हाम्रो सफारीमा है। सी यस्तो छ यसको डिजाइन। एन्ड फायरफक्समा बेग्लै हुन्छ है गाइस। म यहाँ ओके गरिदिएँ। अब यहाँ मैले इन्सपेक्ट इलिमेन्ट गरेँ भने यसको डेभलपर टुल पनि बेग्लै छ है गाइस। सी हेर्नुभयो बेग्लै छ गाइस यसको डेभलपर टुल पनि, हेर्नु है। सी बेसिकली म तपाईँहरूलाई यहाँ अर्को ब्राउजरमा हेराउनु खोजिरहेको थिएँ यो कस्तो देख्छ भनेर है गाइस। यो डायलग बक्सेस यस्तो देखिन्छ है सी है त। अब यहाँ म ल ओके गरिदिएँ भने के आउँछ गाइस प्रम्प्टमा हेरौँ। मैले इम्पिटी दिएको छु है गाइस।
प्रम्प्ट इनपुटमा अब के आउँछ त्यो हेरौँ न है। प्रम्प्ट इनपुट मैले के पनि छैन त्यहाँ देखेको, सी इम्पिटी स्ट्रिङ आयो है। अब हामी कन्फर्म हेरौँ है गाइस। सी यसलाई पनि म कमेन्ट गरिदिन्छु। म यहाँ कन्फर्म है, are you sure भनेर दिएँ है, are you sure भनेर सेभ गरेँ। अब यता हेरायो भने सी यहाँ पनि भनिरहेको छ कि are you sure, okay yes. See अब यसको रिटर्न भ्यालु के हो त, म यहाँ हैन यसलाई पनि एउटा भेरिएबलमा स्टोर गर्छु है। कन्स्ट हैन के दिउँ त गाइस, is confirmed भनेर दिउँ है, is confirmed है। यसरी मैले बनाएँ त भेरिएबल is है गाइस, is. अब म यसलाई कपी गरेँ, सेभ गरेँ। अब हेरौँ सी, अब म यहाँ ओके गर्छु है। यो पनि ब्लक लेभलकै हुन्छ है गाइस। सी लाइक यसले कोडको एक्जिक्युसनलाई रोकिदिन्छ है गाइस, त्यति बुझ्नु कन्फर्मले पनि। अब म यसलाई यहाँ is confirmed गरेँ भने सी गाइस ट्रु आइरहेछ है। अब त्यसै गरी म यहाँ रिलोड गर्छु है। अब मैले यहाँ क्यान्सल गरिदिएँ। अब म is confirmed गरेँ भने फल्स आउँछ सी। अब मैले हैन ल यहीँ हैन कन्फर्म भनेर यसरी है यहाँ लेखिदिएँ भने यसरी are you sure यसरी गरेँ। अब इन्टर गरेँ भने सोधिरहेछ के are you sure भनेर, म स्योर छु, ल ओके गरिदिएँ। यसको रिटर्न भ्यालु ट्रु हो है गाइस। जुन यो हेर्दैछ नि यसरी यो है डिफ्रेन्ट डाइरेक्सनमा छ नि त, यो भनेको रिटर्न भ्यालु है, त्यो बुझ्नु। अब म अप एरो क्लिक गर्छु, इन्टर गरेँ। अब मैले क्यान्सल गरिदिएँ भने फल्स आउँछ सी गाइस है। एन्ड यो तिनवटै कोडको एक्जिक्युसनलाई ब्लक गर्छ है त। एन्ड यो ब्लक लेभलको हुन्छ है गाइस, त्यति बुझ्नु। ब्लक लेभलको भन्नाले यसको तल छ नि, यहाँ हेर्नु है, मैले यहाँ console.log गरेँ, हेलो वर्ल्ड यहाँ लेखिदिएँ हैन, मैले सेभ गरेँ। जबसम्म यो कोड एक्जिक्युट हुँदैन नि तबसम्म यो पनि देखिँदैन है गाइस। मैले सेभ गरेँ, सी यहाँ कन्सोलमा देखिरहेछ त, हेर्नु त, सी छैन नि, यहाँ कन्सोलमा देखेको छैन नि गाइस। अब म ओके गर्छु अनि त्यो देख्छ है गाइस। सी हेलो वर्ल्ड आयो नि है। त्यसै गरी मैले यो पनि अन पारिदिएँ, अब यो पनि अन पारिदिएँ। अब म सेभ गर्छु गाइस। सी जबसम्म यो एक्जिक्युट हुँदैन तबसम्म यो पनि एक्जिक्युट हुँदैन, यो पनि एक्जिक्युट हुँदैन, यो पनि एक्जिक्युट हुँदैन है गाइस। सुरुमा यो एक्जिक्युट हुन्छ, त्यहाँदेखि यो आउँछ, त्यहाँदेखि यो आउँछ, त्यहाँदेखि अनि यो एक्जिक्युट हुन्छ गाइस। मैले सेभ गरेँ। अब हेरायो भने सी अलर्ट आयो हेलो वर्ल्डको है गाइस। यो सी म यहाँ हेलो वर्ल्ड फ्रम अलर्ट यसरी दिएँ है गाइस, सेभ गरेँ है। अब मैले यहाँ ओके गरेर हेर्नु यो आइरहेको छ नि। म अहिले पर्खिने गाइस, यसलाई म न्यू ट्याबमा खोल्छु यसरी। यहाँ मैले यसलाई काटिदिएँ। अब म यसलाई न्यू ट्याबमा खोलेँ, सी बट यहाँ आएन गाइस। किन गाइस? किनभने त्यो जुन छ नि एक्जिक्युसन त्यो पर्टिकुलर ट्याबमा मात्र हुन्छ गाइस। सो म यसलाई हैन सेमिकोलन दिएर या यसरी हटाएर म सेभ गर्नुपर्ने हुन्छ कि त्यसलाई रिलोड गर्नुपर्ने हुन्छ यो ट्याबलाई, अनि मात्र हुन्छ। सी अलर्ट देख्यो एन्ड यो हेर्नु त घुमेको घुमेछ, यसले ब्लक गरिदिएको छ गाइस कोडको एक्जिक्युसनलाई। जब यो एक्जिक्युट हुन्छ अनि त्यहाँदेखि जब यो एक्जिक्युट हुन्छ अनि त्यहाँदेखि यो तलको कोड एक्जिक्युट हुन्छ है। सी मैले अब ओके गरेँ, त्यहाँदेखि इन्टर your as आयो है। सी यो आयो, यो प्रम्प्ट है, सी यो आयो। अब मैले यहाँ पनि एज लेखिदिएँ, अब ओके गरेँ। क्यान्सल गरेको भए पनि यो आउँथ्यो है गाइस। अब यो के आयो, यो आयो कन्फर्मड, यो छ नि कन्फर्म डायलग आयो है। सी are you sure भनेर, म स्योर छु, ल ओके गरिदिएँ। अब म यसको यहाँ इन्सपेक्ट गरेर तपाईँहरूलाई हैन यहाँ कन्सोलमा हेराइदियो भने सी अब यो आइरहेछ कि हेलो वर्ल्ड। म यसलाई क्लियर गरेर यहाँ रिलोड गरिदिन्छु। सी यो अलर्ट आयो है। त्यहाँदेखि हाम्रो प्रम्प्ट आउँछ, मैले यहाँ 30 लेखिदिएँ, ओके गरिदिएँ। त्यहाँदेखि हाम्रो यो कन्फर्म डायलग बक्स आयो। अब मैले यहाँ क्यान्सल पनि गरिदिएँ भने सी अनि त्यहाँदेखि हेलो वर्ल्ड एक्जिक्युट हुन्छ कि गाइज, हेर्नुभयो है। त यसरी हाम्रो यो डायलग बक्सेसहरूले वर्क गर्छ है त। एन्ड यो प्रम्प्ट इनपुटमा हेर्ने हो भने सी 30 आउँछ है। एन्ड यो इज कन्फर्ममा हेर्ने हो भने हामीले सायद क्यान्सल गरेको थियौँ गाइज, फल्स आउँछ सी। त यही हो है गाइज। अब तपाईँहरूलाई एउटा टास्क है, दुईवटा नम्बर प्रम्प्टमा लिनु है एन्ड त्यसलाई सम गर्नु है एन्ड त्यसको रिजल्ट सो गर्नु तल है। प्रोग्राम बनाएर कमेन्ट गर्नु है। म 2 सेकेन्ड वेट गर्छु, अहिले म बनाउँछु है गाइज त्यो प्रोग्राम। I hope कि तपाईँहरूले कमेन्ट गर्नुभयो होला प्रोग्राम बनाएर। अब म बनाउँछु है गाइज चाहिँ। कसरी बनाउँछु भने नि गाइज, यो म सबै कमेन्ट गरिदिन्छु है। सोर्स कोडको लिङ्क तल तपाईँहरूले डिस्क्रिप्सनमा पाउनुहुनेछ है। सो त्यसको लागि चाहिँ टेन्सन नलिनु। म के गर्छु भने यहाँ कन्स्ट हैन num1 लिन्छु है, num1 prompt हैन, यहाँ के दिन्छु इन्टर नम्बर 1 है। ल यसरी दिएँ। कन्स्ट num2, त यहाँ मैले प्रम्प्ट दिएँ, ओके प्रम्प्ट इन्टर नम्बर 2 है। अब के हुन्छ गाइस, अब मैले यहाँ कन्स्ट सम भनेर num1 plus num2 दिएँ भने सम हुन्छ त है, हुन्छ कि हुँदैन गाइस चाहिँ तपाईँहरू भन्नु है। The sum is दिएँ है यसरी मैले, एन्ड यहाँ मैले सम लेखिदिएपछि है। बेसिकली म दुईवटा नम्बर हैन युजरबाट लिइरहेको छु एन्ड त्यसलाई म सम गरिरहेको छु है। अब हेरौँ ल, यसको अब के हेरौँ गाइस, एक्जिक्युसन हेरौँ है। सेम यहाँ इन्टर नम्बर 1 मैले यहाँ 20 लेखिदिएँ, ओके। इन्टर नम्बर 2 आयो, मैले यहाँ 10 लेखिदिएँ। अब सम अर्कै आउँछ है गाइस, तपाईँहरूलाई लागिरहेको होला 30 आउँछ, तर 30 आउँदैन गाइस है, 20 10 आउँछ। सी 20 10 सी। अब यो के भयो त गाइस, बेसिकली जुन यहाँ हेर्नु है, मैले नम्बर 1 हेराएँ भने सी यो स्ट्रिङमा हेरेको छ गाइस है, नम्बर 2 हेरायो भने, नम्बर 2 हेरायो भने सी यो पनि स्ट्रिङमा हेरेको छ। त यिनीहरूलाई हामीले नम्बरमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। त एउटा के छ पार्स इन्ट भन्ने छ, या यस पार्स इन्ट भनेर छ, एन्ड अर्को चाहिँ डाइरेक्ट नम्बर भन्ने छ है त। सो यहाँ यसरी यसलाई कट गरेर यसरी नम्बरमा कन्भर्ट गर्न सकिन्छ है त। यसरी num1 and यसरी नम्बरमा सिधै num2 है। सेभ गरेँ। अब यसको आउटपुट हेर्ने हो भने अब सम भएर आउँछ है गाइज। सी मैले 10 दिएँ, ओके 10 दिएँ, अब 20 आउँछ। सी आयो गाइज। अब यहाँ हामी हैन टाइप अफ सम हेर्ने हो भने नम्बर आउँछ। सी हामीले दुईवटा नम्बर जोड्ने प्रोग्राम बनाइदियौँ है गाइज है। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है गाइज, बुझ्नुभयो कि बुझ्नु भएन भनेर पनि कमेन्ट गर्नुहोला है गाइज। एन्ड यो भिडियोमा यति नै है गाइज। एन्ड सोर्स कोडको लिङ्क तल डिस्क्रिप्सनमा पाउनुहुनेछ है त तपाईँहरूले। एन्ड म अझै एउटा कुरा भन्छु है गाइज तपाईँहरूलाई, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। एन्ड यदि तपाईँहरूले यो भिडियो यहाँसम्म हेर्नुभएको छ र लाइक यहाँसम्म हेर्नुभएको छ भने हैन ठिक छ। अब म तपाईँलाई प्रिभियस भिडियोको एउटा कुरा भन्छु है गाइज।
मैले त्यहाँ एडिट गर्दाखेरि हैन मलाई फिल भयो कि एउटा ठाउँमा सायद तपाईहरुले बुझ्नु भएन है। यो जुन क्यालकुलेसन छ नि है, म एक्सक्यालिड्रमा आउँछु है। एक्सक्यालिड्रमा जुन मैले यो क्यालकुलेट गरेको थिएँ नि, यो I think यो मैले तपाईहरुलाई बुझाउन सकिनँ जस्तो है। सो म यो भिडियोमा क्विक बुझाइहालेँ है गाइस। मैले के भनेको थिएँ भने गाइस, यहाँ 5 र 3 को हैन, 5 र यो यसरी 3 को अर भयो भने 7 आउँछ। यो कसरी क्यालकुलेट हुन्छ त भनेपछि यहाँ म binary number up to 16 number गरेँ एन्ड इमेजेसमा आएँ एन्ड यो यहाँ हेर्नु है, same open image right click गरेर open image in new tab गरेँ मैले। एन्ड ओके, यो भइरहेको छैन गाइस। कुन चाहिँ इमेज, ल यो इमेज हेरौँ है गाइस। राइट क्लिक गरेर म यसलाई open image in new tab गरेँ भने ओके यो आइरहेछ सी। अब यो 5 र 3 को हैन अर गरेको थिएँ गाइस एन्ड यसको आउटपुट 7 आएको थियो। बेसिकली यो बाइनरीमा पहिला क्यालकुलेट हुन्छ एन्ड बाइनरीलाई डेसिमलमा कन्भर्ट गर्छ है त गाइस। अब यो कसरी कन्भर्ट गर्छ त त्यो हेरौँ है गाइस। यो कसरी हुन्छ भने नि, यो 0 छ नि सुरुमा त यहाँ यसरी 0 है, 0 हुन्छ एन्ड इन्टु 2 है, बेस 2 लिएर चल्छ है, बुझ्नुभयो? बाइनरीलाई डेसिमलमा कन्भर्ट गर्नु पर्यो भनेपछि। एन्ड अब यो 2 को पावर है, यसरी 2 को पावर हैन, अब यो 0 यहाँ 0 यहाँ लेख्यौँ हामी। अब यसको पछाडि कति छ त, कतिवटा त्यो छ है डिजिट, त्यो यहाँ हुन्छ है त। कति छ, 1 2 3 छ नि त, यसरी 3 हुन्छ है। अब यो भइसकेपछि हैन प्लस हुन्छ, त्यहाँदेखि यो 1 आउँछ है, यो 1 है सी। अब के हुन्छ यहाँ यसरी, के यो सेभ भइरहेछ, यहाँ यसरी 1 आउँछ है, 1 हैन मल्टिप्लाई 2 एन्ड यो 2 को पावर है। अब यहाँ हेर्नु त यो 1 आइसक्यो, अब यो पछि कतिवटा डिजिट छ त है, 1 2, दुईवटा छ नि त, त्यहाँ यहाँ 2 यसरी हुन्छ है। त्यसै गरी यहाँ प्लस है। अब यहाँ हेर्नु त यो 1 आइसक्यो, अब यहाँ अर्को 1 छ नि त, त्यस गरी यहाँ 1 हुन्छ एन्ड इन्टु 2 है, 2 टु the power. अब यो 1 पछि कतिवटा डिजिट छ त, एउटा मात्र छ नि त डिजिट है, त 2 टु पावर 1 है। अब प्लस हैन, अब यो लास्ट 1 छ त के हुन्छ यहाँ 1 है, मल्टिप्लाई 2 एन्ड अब यो 1 पछि केही पनि छैन त यहाँ 2 टु the power यसरी 0 हुन्छ है। अब यो क्यालकुलेट हुन्छ है गाइस सी। अब कसरी हुन्छ त सी, कसरी हुन्छ भने 0 इन्टु 2 टूको पावर 3 कति हुन्छ, 8 हुन्छ, 8 है। एन्ड प्लस 1 इन्टु 2 को पावर 2 कति हुन्छ गाइस, 4 यसरी हुन्छ। प्लस एन्ड त्यहाँदेखि यो 1 है, 1 इन्टु 2 को पावर 1 कति हुन्छ गाइस, 2 है। त्यहाँदेखि प्लस 1 है, 1 इन्टु 2 को पावर 0 कति हुन्छ गाइस, 1 हुन्छ है। यो यसरी हुन्छ गाइस चाहिँ। अब यो क्यालकुलेट हुन्छ कसरी, अब 0 इन्टु 8 गऱ्यो भने के हुन्छ, 0 हुन्छ। प्लस 1 इन्टु 4 गऱ्यो भने के हुन्छ गाइस, 4 हुन्छ। प्लस 1 इन्टु 2 गऱ्यो भने के हुन्छ गाइस, 2 हुन्छ। एन्ड प्लस यहाँ मैले यसरी 1 इन्टु 1 गरिदियो भने कति हुन्छ गाइस, कति हुन्छ, 1 हुन्छ गाइस है। एन्ड यो सबैलाई सम गरेर 7 हुन्छ। यसरी डेसिमलमा कन्भर्ट भएर आउँछ है गाइस। I hope कि तपाईहरुलाई मैले यो बुझाउन सकेँ गाइस। अब पनि तपाईहरुको केही डाउट छ भने कमेन्ट गर्नु है गाइस। एन्ड तपाईहरुलाई सोर्स कोड चाहियो भने के गर्नु, यता गिटहबमा आउनु है। गिटहबमा नेक्स्ट लेभल कोड्स भनेर सर्च गर्नु है, मलाई फलो पनि गर्नु। एन्ड यो रिपोजिटरी छ नि यहाँ आउनु है। एन्ड यो जाभा स्क्रिप्टको ट्युटोरियल म अहिले पढाइरहेको छु तपाईहरुलाई, जाभा स्क्रिप्ट पढाइरहेको छु है गाइस। एन्ड यही आउँछ है गाइस। मैले लास्ट भिडियोमा के पढाएको थिएँ, अपरेटर्स है। एन्ड यसको कोड यहाँ यसरी क्लिक गरेर सी यहाँ हामी यसरी एक्सेस गर्न सक्छौँ है गाइस। सी अपरेटर्समा के के छ भनेर चाहिँ यसरी हामी एक्सेस गर्न सक्छौँ। त यही हो है गाइस। अब म यो के भन्छ डायलग बक्सेसको पनि यसरी नै राखिदिन्छु है। फोल्डर 6 आउँछ एन्ड डायलग बक्सेस भनेर आउँछ है त यसरी। एन्ड यहाँ कमिट वाइज पनि तपाईँलाई यसरी एक्सेस गर्न सक्नुहुन्छ है त। यही हो गाइज है। एन्ड तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नु होला। भिडियो कस्तो लागिरहेछ गाइज फिडब्याक पनि दिनु होला है गाइज। मैले के इम्प्रुभ गर्नुपर्नेछ, like sound quality, video quality के अपडेट गर्नुपर्नेछ भने भन्नु होला है गाइज। एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.